बस छोडिदियो नि अन्त पुलिसले डरले।
तपाईँ कहाँको हुनुहुन्छ?
मिरिक दार्जिलिङ।
अनि तपाईँ पनि हामी देखिरहेका छौँ, तपाईँ पनि गर्भवती हुनुहुँदो रहेछ है। कति महिनाको गर्भवती हुनुहुन्छ तपाईँ?
7 महिना रनिङ चल्दैछ।
तपाईँ 7 महिनाको हुनुहुन्छ र पनि तपाईँ पनि 4 दिनको यात्रा गरेर तपाईँ आउनु, तपाईँ त्यस्तो के अहिले असुविधा भइरहेछ कि तपाईँलाई?
अहिले अलिअलि दुख्दैछ पेटहरू, ढाडहरू, अरू त नर्मल।
तर त्यस्तो के दबाईहरू लिनुहुँदैछ तपाईँले?
हजुर, तपाईँ।
तपाईँ यत्रो खतरा मोल लिएर तपाईँ कसरी आउनुभयो त यत्रो 4 दिन? किनकि 3-4 महिनादेखि नहिँड्नु भन्छ डक्टरले पनि सल्लाह दिन्छ, त्यति पनि गाडीमै नचढ्नु भन्छ, तपाईँ त 4 दिनको यात्रा गरेर आउनुभएछ है।
हजुर,
त्यस्तो के बाध्यता परेको थियो तपाईँ?
त्यही हो, कोरोनाले गर्दा सबै बन्द, अब खानुको त्यस्तो टाइट भएन, त्यही भएर वेट घट्दै गयो, त्यही भएर मलाई डर भयो। घरबाट पनि सक्छ भने आउनु भनेर सपोर्ट गर्नुभयो।
बरु आफ्नै घर गएर एउटा आफ्नो सुविस्तासँग आउनुहुन्छ।
हजुर, त्यही सोचेर।
तपाईँ हजुर, तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ कि यो यस्तो तपाईँ हुनुहुन्छ आउनुभयो, के तपाईँलाई स्पेसल ट्रिट होस् या तपाईँ स्पेसल माग गर्नु चाहनुहुन्छ सरकारलाई? कि
म त केही भन्नु सक्दिनँ। अब जति पनि हामी जस्तै विदेशमा रहनु भएको उनीहरूलाई पनि सपोर्ट गरिदिनु, उनीहरू पनि आफ्नो घरमा आउनु पाए, किनभने कति लाखौँ छ आफ्नो पैसा नभएर नआउनु नसकेकोहरू, उनीहरूलाई चाहिँ सहयोग गर्नु भन्न चाहन्छु।
तपाईँलाई यहाँनिर जिटिएको सहयोगमा तपाईँहरूलाई यहाँबाट अब अन्य स्थानतिर बसको व्यवस्था गरेर यहाँबाट तपाईँहरूलाई बस त यहाँसम्म मात्रै छोडिदिन्छ होइन, यहाँदेखि तपाईँहरूको आफ्नो घर जाने व्यवस्थादेखि लिएर खानेपिनेको व्यवस्था एउटा हामीले संज्ञानमा आएअनुसार जिटिएले त्यो तपाईँहरूलाई सहयोग गरिदिएको छ है। तपाईँ यसबारे के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामी यहाँ आएर पनि अलमल्ल पर्थ्यौँ होइन, यतिको सहयोग गर्नुभएछ, सबैलाई धन्यवाद।
हस्, अब आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् होला। धन्यवाद।
Thank.
अब यो जुन कोरोनाको इस्यु भएपछि त अहिले जुन लकडाउनहरू खोलेर ट्रेनहरू चल्न थाल्यो, बसेसहरू चल्न थाल्यो, अनि बाहिर बाहिर काम गर्ने हाम्रो दाजुभाइहरूलाई एकदमै दुःख कष्ट भइरहेको छ। हाम्रोलाई मात्रै होइन, देशमा यो एउटा डिजिज जस्तो भइसकेको छ माइग्रेन्ट वर्करहरूलाई। अब ठाउँ ठाउँमा कम्पनी बन्द भइरहेछ, ठाउँ ठाउँमा होटल बन्द भइरहेछ, ठाउँ ठाउँमा रेस्टुरेन्ट बन्द भइरहेछ। अनि उहाँहरू जहाँ बसेको छ रेन्टको मालिकहरूले उहाँहरूलाई हटाउने एउटा प्रयास चलिरहेछ र धेरै बिजोको अवस्थामा छ। अनि उहाँहरूलाई पनि एउटा माइन्ड सेटअप पनि छ कि अब भाइरस एकदमै चारतिर फैलिरहेको छ र हामी मर्छौँ होला नि, बरु मर्नुभन्दा अगाडि चाहिँ बरु घर पुगेर मरौँ न भन्ने एक प्रकारको मान्छेको मानसिकतामा त्यो छाएको छ। अनि घरमा जो बसेको छ उहाँहरू पनि सुर्ताइरहेको छ। र यो इस्यु हेर्नुहोस्, यो संसारकै इस्यु भइरहेको छ अनि हाम्रो देशमा पनि यो इस्युले माइग्रेन्ट इस्युले छोइरहेको छ। र यसरी नै ल्याउने प्रयास भइरहेको छ। हाम्रो जिटिएको हेल्प डेस्क सिलगढीमा जुन प्रकारले काम गरिरहेको छ, सबै लागेर विनय शर्माको लिडरसिपमा सबै ठाउँमा जङ्सनमा पनि हाम्रो हेल्प डेस्कले काम गरिरहेको छ। प्रत्येक चेकिङ पोइन्टमा पनि, पहाडी भवनमा पनि, रेलवे स्टेसनमा पनि, अब जब एयरपोर्ट सुरु हुन्छ एयरपोर्टमा हाम्रो हेल्प डेस्क त्यहाँ पनि काम गरिरहेको छ। र हाम्रो मान्छे धेरै दुःखले आइपुगेको छ र उहाँहरू आइपुग्दाखेरि हाम्रो मान्छे कमसेकम उहाँहरूलाई रिसिभ गर्नु गइरहेको छ। यो आजको ट्रेन त झन् हेर्नुहोस् 2 दिन डिले भएको हो र उहाँहरूले बाटोमा धेरै सफर भयो। त्यसैले म आफै स्वयं गएको उहाँहरूलाई रिसिभ गर्नु र उहाँको सिस्टमलाई राम्रो बनाउनु र त्यसै त राम्रो त गरिरहेको तर आफै एकपल्ट बिना उहाँहरूलाई एक प्रकारको जोस हुन्छ, उहाँहरू त्यत्रो त्रास र डरले आएको हुन्छ, यहाँ आउँदा पनि के हुन्छ कि भन्ने उहाँहरूको मनमा हुन्छ र त्यो मनको डर हटाउनलाई आज म एनजिपी स्वयं गएको।
150 जनाभन्दा अधिक पहाडवासीहरू आएका छन्, तीमध्ये 150 जना मध्ये 2 जना गर्भवती नै हुनुहुन्छ। ती दुईको लागि जिटिएको तर्फबाट केही एउटा गरिदिनु भएको छ व्यवस्था?
हेर्नुहोस्, यो हाम्रो प्रेग्नेन्ट दिदीबहिनीहरू यो मात्रै होइन, बिहारबाट पनि हामीले रिकभरी गरेको छौँ। अनि एउटा चाहिँ धेरै डेटोरेट अवस्थामा छ, हाम्रो विनय शर्माजीले रिकभरी गर्नुभएको छ, हाम्रो खरसाङकै बहिनी। र हामीले सबै चिजलाई क्याटेगोराइज गर्दै काम गरिरहेको छौँ। हेर्नुहोस्, उनीहरू अब प्रेग्नेन्टलाई हामीले एकदम व्यवस्थासँग गरेर उनीहरूलाई इन्डिभिजुअल गाडी दिएर पठाइरहेको छौँ र मेडिकल सिस्टम उनीहरूलाई राम्रोसँग केयर गरिरहेको छ। हामीले हेर्नुहोस्, हामीले सक्दो 100% त म गर्नु सक्छु भन्दिनँ, तर हाम्रो हेल्प डेस्कले सक्दो प्रयास गरिरहेको छ। उहाँहरू दिन रात नखाई नसुतिकन उहाँहरूको प्रयास एकदमै कोसिस जुन प्रकारले गरिरहेको छ त्यो सबैले देखि पनि रहेको छ। र हामीले सक्ने कुरा, हामीले हाम्रो सिस्टमले भ्याउने कुरा सबैलाई हामीले राम्रो फेसिलिटी दिने, राम्रोसँग घर पुर्याउने प्रयास हामी गरिरहेको छौँ। अनि तपाईँले जुन प्रेग्नेन्ट लेडी भयो उहाँहरूलाई राम्रोसँगले गाडी गरेर उहाँहरूलाई हेल्थ सिस्टमलाई देखाएर हेल्थ सिस्टमले कुन चाहिँ सिस्टमलाई हाल्छ त्यो हामीले सिस्टममा अपडेट गरिसकेको छौँ।
जसो अहिले जुन अहिले कोरोना महामारी छ यो बिस्तारै यो साम्य त होइन, अब यही कोरोनासँगै जिउने मानिसहरूले यो आदत बसाउने एउटा यो त्यो कदमपट्टि चल्दैछ है। साथै विश्व स्वास्थ्य सङ्गठनले पनि अध्यक्षले पनि यो कोरोना महामारीसँगै हामीले पनि जीवन जिउनुपर्छ भन्ने खालको उहाँले पनि एउटा सन्देश पनि अस्ति नै दिनुभएको थियो है। तपाईँ के भन्नु चाहनुहुन्छ यो कोरोना विषय महामारीबाट के अब हामी पनि यसरी नै
अब हेर्नुहोस्, अब के भने यो कोरोना इस्यु त अब संसार मेडिकल साइन्स नै फेल भएको इस्यु हो। अब फेल भएपछि हामीले जिउनु छोड्नु भएन। साथै यसको भ्याक्सिन निक्लिनु, दबाई निक्लिनु धेरै टाइम लाग्छ र यसलाई नै हामीले प्र्याक्टिस बनाउनुपर्छ जस्तो लाग्छ मलाई अब। तर यसलाई कस्तो प्रकारले लिने, के प्रकारले, एकदमै लथालिङ्गै प्रकारले पनि होइन। हेर्नुहोस्, एउटा सिस्टमले तरिकाले यसलाई बिस्तारो बिस्तारो एकैचोटि होइन अब यसैकै जिउनुपर्छ भनेर ब्लाङलुङ प्रकारले हामीले निक्लिनु पनि भएन, ब्लाङलुङ प्रकारले खोल्नु पनि हुँदैन। हेर्नुहोस्, यसलाई स्लोली बिस्तारो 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 गर्दै हामी खोलिँदै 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 अगाडि बढ्यो भने चाहिँ भाइरसले पनि हामीलाई त्यस्तो इफेक्ट गर्दैन। तर होइन अब यसमा जिउनुपर्छ भनेर कुदक्ता भयो कुद्यो भने चाहिँ यसले बेसी हाबी हुन्छ, त्यहाँबाट अझै डरलाग्दो यो महामारी फैलिन्छ। यसलाई बिस्तारो ट्याकल गर्दा हामीले बिस्तारो बिस्तारो स्लोली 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 गर्दै हामी अगाडि बढ्नुपर्छ अनि यससँग जिउनु सिक्नैपर्छ।
व्यवस्थाको रूपमा हेर्दा जिटिए एउटा अति नै सानो एउटा व्यवस्था हो है। व्यवस्था सानो व्यवस्था हुँदा हुँदा पनि जिटिएले जुन यो कोरोना महामारीको अवधि धेरै एउटा उल्लेखनीय कार्य सधैँ गरेको हामीले देखि पनि रहेको छौँ। साथै जनताले पनि कतिपय जनताले पनि हामीलाई मेसेज गरेर रुचाएको, साथै तपाईँहरूको कामको धेरै उहाँहरूले उयो पनि गर्नुभएको छ, एप्रिसिएट पनि गर्नुभएको छ। जुन जिटिएले अहिले यो किसिमले हेल्पलाइनदेखि लिएर मेडिकल हेल्पलाइनदेखि लिएर खाद्य सामग्री बाँड्नेदेखि लिएर बाहिरबाट ल्याउनुदेखि लिएर यो तपाईँहरूले कसरी म्यानेज गर्नुहुँदैछ यो जिटिएले?
अब हेर्नुहोस्, हाम्रो व्यवस्था सानो भयो, हाम्रोमा काम गर्ने सिस्टमको ऊर्जा बेसी छ, जोस बेसी छ। जति पनि हाम्रो फिल्ड वर्करहरू छ उनीहरूले एकदमै मनले काम गर्दैछ। हेर्नुहोस्, यो ह्युमन इस्यु हो, हाम्रो मान्छेलाई हामीले बचाउनुपर्छ भन्ने जुन एउटा मनले काम गरिरहेछ त्यो मनले काम गरेर हामी अगाडि। त्यही कारण हेर्नुहोस्, मेडिकल सिस्टम फेल भइरहेछ, हामीले सञ्जीवनी सेवा खोल्यौँ। जो डक्टर्सहरूले कमान बस्तीमा गएर तपाईँहरूले दिन रात मेडिकल काम लगाइरहेछ, जसलाई जो टास्क दिएको छौँ हामीले त्यो टास्क उहाँहरूले 100% काम गरिरहेको छ। हाम्रो नर्सिङ स्टाफ भयो, हाम्रो डक्टर्सहरू भयो, हाम्रो फिल्ड वर्कर्स भयो, हाम्रो हेल्पलाइनको जति दाजुभाइहरू हुनुहुन्छ सबले आफ्नो हेर्नुहोस् यो चाहिँ उनीहरूले यो मेरो धर्म हो भन्ने प्रकारले काम गरिरहेछ। यहीले गर्दा चाहिँ हामी अगाडि।